तर्फ हामी लाग्नुपर्छ। सिजी क्रिटिक्स अवार्ड तीनवटा विधामा प्रदान गरिन्छ, म्युजिक, फेसन, थिएटर। र यी कुराहरूको जानकारीका लागि म हार्दिक आमन्त्रण गर्छु आदरणीय व्यक्तित्व बसन्त चौधरीज्यूलाई।
कामना फिल्म अवार्डको सेलेक्सन जस्तै क्रिटिक अवार्डका लागि पनि यसका विज्ञहरूको समूहले चयन गरेको छ। 3 वर्ष भयो हामी कामनासँग जोडिएका, हामी आफूलाई गर्वित महसुस गर्छौँ। कार्यक्रम आफैमा अत्यन्त रोचक थियो र यहाँहरूको अत्यन्त उत्साहमय उपस्थितिका लागि म हार्दिक आभार पनि व्यक्त गर्दछु र क्रिटिक अवार्डका विजेताहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
केदार घिमिरे माग्ने बुढालाई बोलाउँ बोलाउँ मलाई लागेको छ। तपाईँहरूलाई कतिको लागेको छ? केदार घिमिरे माग्ने बुढालाई बोलाउँ।
ओम मने पेमे होम, ओम मने पेमे होम, अनम ला नग मन सुमला बुजु चबलवती क्यो चो तिलमा शिव कहरे ओम मने पेमे होम कदा हो के हो? अडिसन लेखेको त यहाँ रहेछ, तर आडी कता हो, सन कता हो? आदि पनि छैन, सन पनि छैन।
ओ बाजे, कसलाई खोजेको?
ए कसलाई खोजेको? त्यो कथानक चलचित्रमा कलाकार चाहियो भनेको कता हो?
यही हो,
यतै हो।
यही हो।
यो त हेर्दाखेरि त ठ्याक्कै केदार घिमिरेको स्वास्नी जस्तो पो छ त। यो दिपाश्रीको फिल्म चल्यो भनेपछि अहिले सबैले आफ्नो बुढी लाँदै डाइरेक्टर बनाउँदै गर्न थाल्यो क्या हो। नमस्कार डाइरेक्टर साहब,
नमस्ते नमस्ते।
यो अडिसन लिने ठाउँ यहीँ हो?
यही हो भन्दैछु त।
यो सबैजना अडिसनमा आएको हो?
आउनु भएको हो।
सबै कपाल फुलेको मात्रै छ त। ए अब के गर्नु पर्यो त?
तपाईँ अडिसन दिन आउनुभएको हो?
हजुर हजुर।
कुन रोलको लागि अडिसन दिन आउनुभएको?
ए म त
नायक?
नायकको लागि आएको।
तपाईँ नायक?
नायक भनेर हाँस्छ। माग्ने बुढो नायक हुन सक्छ, म नायक हुन सक्दैन। होइन, त्यो माग्ने बुढो चाहिँ कुन चाहिँ एङ्गलबाट हेर्दाखेरि नायक देख्छ? अगाडिबाट यसो अनुहार हेऱ्यो भनेदेखि पशुपतिबाट पोल्दा पोल्दै भुत्त भएको जस्तो छ। दाँत हेऱ्यो भने काठमाडौँको पिच बाटो जस्तो छ, बिचमै भङ परेको छ। हाइट हेऱ्यो भनेदेखि चाहिँ लु त्यो के के अधिकारीले एकचोटि किस खाएर आइज त भन्यो भने भर्याङ लाएर बल्ल गालामा पुग्छ होला। त्यस्तो मान्छे चाहिँ नायक हुन सक्छ, म चाहिँ नायक हुन सक्दैन।
ए बाजे, अनुहार र हाइट हुँदैमा नायक हुँदैन। नायक हुनलाई रूप, नायक हुनलाई अभिनय पनि चाहिन्छ क्या, अभिनय।
ए नेपाली नायकहरूले अभिनय पनि गर्छ?
अनि अभिनय गर्नु पर्दैन त?
मलाई त त्यो कुरो त थाहै थिएन त। कतिवटा कथानक चलचित्र हेऱ्यो, अभिनय त देख्दै देख्दैन। कोहीमा उडेको देख्छ, कोहीमा गुडेको देख्छ, कोहीमा नायिकालाई बोकेको देख्छ, कोहीमा भिलेनलाई ठोकेको देख्छ।
हो, यो सबै अभिनय हो क्या।
ए अभिनय नै हो।
हो, बोक्ने ठोक्ने सबै अभिनय हो।
ए कठै बारा,
तपाईँलाई अभिनयको नि ज्ञान रहेनछ।
हाम्रो त्यतातिर अभिनय फल्दैन नि त, त्यो भएर।
तपाईँ 7-8 तलाबाट हाम फाल्न सक्नुहुन्छ त?
अलि बेस गरी भन त।
तपाईँ 6-7 तलाबाट हाम फाल्न सक्नुहुन्छ त?
आमै किन फाल हाल्ने नि? खुट्टा भाँच्यो भने तेरो बाउले खुट्टा हालिदिन्छ।
भाँच्दैन भाँच्दैन। त्यसै गरी हाम फाल्दा उहाँ निखिल उप्रेती राताराती सुपरस्टार भए।
ए निखिल उप्रेती फाल हानेर सुपरस्टार भएको हो?
हो त नि।
ए म त मान्दैन, म त निखिल उप्रेतीलाई त त्यो सुपरस्टार मान्दै मान्दैन। त्योभन्दा धेरै ठुलो सुपरस्टार त नेपालमा पहिल्यै थियो नि, त्यत्रो धरहराबाट फाल हानेको थिएन जङ्गबहादुर।
निखिल उप्रेतीलाई हेपेको, नेपाली नायकलाई हेपेको।
ओइ हात नहलाइ रिस उठ्छ मलाई,
नेपाली नायक हरेकमा एउटा एउटा कला छ। नेपाली नायकमा कला थिएन भने आज 50 वर्षसम्म नेपाली चलचित्र चल्थ्यो।
ओइ हात नहलाइ मलाई। यो केटीलाई घुमाएर हान्थ्यो कि हानेपछि घुमाउनु
ए, अडिसन दिन आएको हो कि हान्न आएको?
तैँले भन्न खोजेको के मलाई सिकाउन खोजेको? नेपाली नायकसँग कला छ भनेर तैँले फाटा कुरा गर्ने? नेपाली नायकहरूसँग कसैसँग कला छैन। कला भइदिएको भए आज यो कथानक चलचित्र उद्योग यसरी ओह्रालो लाग्थ्यो? कसैसँग छैन। मलाई थाहा छ एउटा नायकसँग मात्रै कला छ,
कोसँग छ त त्यस्तो एउटा नायकसँग मात्रै कला?
त्यो नवल खड्कासँग मात्रै छ।
आमामामा, नोबेल खड्कासँग के छ त्यस्तो कला?
कला राई छ, सत्य कला राई। सत्य कला राईसँग बिहा गरेको छ र त्यो कला त्यही नायकसँग छ अहिले।
ए बाजे, त्यो कला होइन, तपाईँसँग के कला छ त्यो भन्नुहोस्।
मसँग के कला छ? हेर नानी, सबै नायकसँग कला हुँदैन, कसैसँग कला हुन्छ, कसैसँग कुला हुन्छ।
ल,
मसँग त कुला छ,
फेरि यो कुला भने चाहिँ के हो नि?
ह्याकुल्ला, मसँग त ह्याकुल्ला छ।
नेपाली चलचित्रमा यो ह्याकुलाको के काम छ बाजे?
यस्तो त डाइरेक्टर छ। नेपाली चलचित्रमा सबैभन्दा चाहिने नभई नहुने चिज भनेको ह्याकुल्ला हो। अहिले हेर त, नयाँ प्रोड्युसरले फिल्म बनाएर ल्यायो भने त्यसलाई ह्याकुल्लाले पेल्दै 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 लागेर दोस्रो फिल्म त बनाउनै नसक्ने बनाइदिन्छ। अब ठुलो ठुलो कलाकारले सानोलाई हेप्नु पर्यो भने ह्याकुल्लाले किच्छ, ठुलो प्रोड्युसरले सानो प्रोड्युसरलाई पनि ह्याकुल्लाले किच्छ, नयाँ नायिकालाई पुरानो नायिकालाई पनि ह्याकुल्लाले किच्छ। ह्याकुल्लै ह्याकुल्ला छ। यो कथानक चलचित्रमा त दुईटा कुरा छ कि नभई नहुने भनेको एउटा ह्याकुल्ला, एउटा बकुल्ला।
ए भगवान, यो फेरि बकुल्ला भने चाहिँ के हो नि?
यो बकुल्ला भनेको कसले राम्रो फिल्म बनाउला र कमाउला भनेर ढुकेर बसिरहने कि, अनि त्यसपछि राम्रो फिल्म आउँछ कममा कमाइहाल्ने। अब यो ह्याकुल्ला र बकुल्ला दुइटै छैन भने त फ्यापुल्ला पो हुन्छ त,
ए भगवान,
नभई नहुने हो। ताली बजाउँदैछ नबोल्न बिचमा, कस्तो डाइरेक्टर, लातले प्वाक्क हानिदिन्छ अनि थाहा हुन्छ। ताली बल्ल बल्ल बजाउँदैछ, राति 8 बजाइसक्यो, पर्खिँदा पर्खिँदा बिचमै पक्क पक्क बोलेर मर्छ।
बकुला होइन, तपाईँसँग चाहिँ के कला छ भने क्या?
ए मसँग भएको कला मसँग छ, अलिअलि छ।
के कला छ त?
मसँग भएको कला त्यसरी ठट्टै देखाउन मिल्दैन, के गर्ने त, यहाँ देखाउनै पर्छ।
देखाउनु पर्छ त, देखाउनुहोस्।
मेरो त फेरि घरमा नसोधी देखाउनै मिल्दैन कि कतै पनि। पेम्बालाई सोध्छ, उसले देखा भन्यो भने देखाउँछ, नत्र देखाउँदैन मैले त। ओ पेम्बा, के गर्दैछ? भात खायो? यो तिमीले भात खाएछ, हामी त यहाँ पालो कुर्दा कुर्दै भोकै भयो। ए ल सुन न, हामीले त त्यो कथानक चलचित्र कति हेऱ्यो है, नायिकाहरूको पनि कहिले तलतिरको हेऱ्यो, कहिले माथितिरको हेऱ्यो, कहिले कहीँ त्यो झुकेर देखायो, कहिले काहीँ हिट हुन्छ कि भनेर जानी जानी देखायो। हामीले सबै हेरिदिएको छ बिचरा होइन। अब अहिले त म यहाँ अडिसनमा आएको त मलाई नै देखा भन्छ, के गरौँ होला? यसले पर्ला पर्ला खतै खोलेर देखाइदियो, म देखाइदिन्छु मैले। त्यसो भए त नहेरी नछोड्ने हो।
देखाउ भने के कला छ यहाँ? कला छ्या छ्या छ्या, भुँडी देखाउने, भुँडी देखाएर नेपाली चलचित्र चल्छ भन्दा तिमीले?
लो हेर लो, खोइ त दीपक राज गिरी र दयाहाङले त्यही भुँडी देखाएर खाइरहेको छ त। अहिलेसम्म फिल्ममा हेऱ्यो भने भुँडी देख्छ, घरमा हेऱ्यो भने बुढी देख्छ, त्यतिले खाइरहेको छ। एउटाको त गर्लफ्रेन्ड पनि छ क्यारे साँच्ची त।
ए बाजे, बुढी भुँडीको कुरा नगर। तिम्रो यो भुँडी हेरेर नेपाली भुँडी हेरेर नेपाली चलचित्र हेर्नलाई दर्शकहरू आउँछन् त?
आउँछ होला, मलाई त आउँछ जस्तो लाग्छ। यो भुँडी हेर्नुलाई त धेरै दर्शक आउँछ जस्तो लाग्छ मलाई त।
हेर्नुहोस्, जम्मा 50 जना मात्र आयो भने त के गर्ने? फिल्म त फ्लपै हुन्छ त।
त्यसको चिन्ता नगर, त्यसको लागि मैले दुई चारजना पत्रकार चिनेको छ, तिनीहरूले हाउसफुल भनेर लेखिदिन्छ, चिन्ता गर्नु पर्दैन।
हाउसफुल भनेर लेखिदिन्छ।
लेख्छ लेख्छ, एकदम विश्वास छ।
गजबै भयो त बाजे। तर सुन्नु न, 10 जना मात्रै आयो भने त बर्बादै हुन्छ त फेरि।
ओ यो चाहिँ गजबको कुरा गर्यो, 10 जना मात्रै आयो भने चाहिँ ठुलो समस्या होला जस्तो छ। ए त्यो पनि केही छैन, त्यो पनि मैले मिलाएर लेख्न लाउँछ, सुखद सुरुवात भनेर लेख्न लाउँछ मैले।
तपाईँको पारिश्रमिक चाहिँ कति हो भन्नुहोस् त?
पारिश्रमिक त म त 11 लाख भन्दा त 1 रुपियाँ कम्ती लिँदैन नि।
आमामामा 11 लाख!
11 लाख होइन कि 11 लाख।
अझ कि 10 लाख भने के यो 11 लाख भनेर अप्ठ्यारो भनिरह त।
जब 10 लाख त त्यो राम कहानी भन्नेमा त त्यो माग्ने थाङ्ने लिइरहेको छ। अनि हामी त अनि माग्ने होइन नि त, अनि हामी त धेरै लिन्छ नि, 11 लाख लिन्छ हामी त।
के माग्ने थाङ्नेको कुरा कति राखे? 40-50 लाख लिन्छ नि अनमोलले।
अनमोल आफ्नै बाउको फिल्ममा के को मोल, कति पैसा लिने भनेर त्यहाँ त परिरहेको छ गन्जगोल।
ए बाजे, अब तपाईँलाई अलि महँगै पर्नुभयो होइन?
हजुर हजुर, महँगो नि, म त 11 लाखको कलाकार हो नि।
अब यसो गरौँ न, अलिकति कम बजेटले चल्ने कोही नायिका हुनुहुन्छ कि?
नायिका उत्तरै छन् नि, कोही कोही त पैसा हाल्ने पनि पाउँछ उस्तै पऱ्यो भने त।
हो, तपाईँको विचारमा कसलाई राख्दा राम्रो होला त?
अब नायिकाहरूको पनि यस्तो छ कि विचार, अब जति बुढी हुँदै गयो त्यति बच्चा जस्तो देख्दै जान्छ, जति बुढी हुँदै गयो त्यति बच्चा जस्तो देख्दै जान्छ। मलाई एकदम मनपर्ने त करिश्मा हो, तर अहिले ठट्टै स्कुल भर्ना भएर मरेछ नि। अब किताब बोकेर स्कुल हिँडेको बच्चालाई चाहिँ फिल्ममा खेल्न आऊ भन्दा नि नहुने हो है। अर्को भन्दा पनि त्यो पढाइ बिगाऱ्यो भनेर विनोद मानन्धरले लातले हान्ला भन्ने डर छ के।
ए अब के गर्ने त? उसो भए प्रियङ्का कार्कीलाई ल्याउँ नि त।
उसले आज राम्रो कुरा गर्यो, यो प्रियङ्का हुन्छ कि क्या हो? अझै हुँदैन होला, मेरो त उमेर धेर भइसक्यो, उसले त एकदम बाल कलाकार खोज्दै हिँड्छ भन्ने सुनेको छ, हुँदैन होला जस्तो लाग्छ।
ल रेखा थापा ल्याउँ।
रेखा, त्यो रेखाले जोकरसँग फिल्म खेल्ला र?
अँ, जोकरको एकदम राम्रो रोल छ, हाँस्य कलाकार बन्नु नि त।
हाँस्य कलाकार त बन्दैन, म त मरे पनि अरू सबै बन्छ, यो हाँस्य कलाकार त बन्दै बन्दैन। लुचा
किन नि बाजे?
अब जिन्दगीभरि मान्छेलाई हाँसायो, आफ्नो भिडियो कहिले ट्रेन्डिङमा आउँदैन, फ्याट्ट बुढीसँग डिभोर्स भयो, बुढी पो ट्रेन्डिङमा कुद्दै आउँछ। त्यस्तो काम पनि गर्छ, म त गर्दैन म त।
ए बाजे सुन्नु त, अब तपाईँलाई मन पर्ने कुरा चाहिँ के के हो त?
ए मलाई मनपर्ने कुराहरू त भनेको अरूको कुरा काट्न मन लाग्छ, कसैको फिल्म चल्यो भने तुक्क साले कदा भाते त्यस्तो पनि फिल्म हुन्छ भनेर कुनामा बसेर लेख्नु मन लाग्छ। अनि राति रातिसम्म चड्कने, अर्काको कुरा काट्ने, ग्रुपबन्दी गर्ने, गुटबन्दी गरेर अर्काको खेतो खन्ने, त्यस्तो त्यस्तो विदेशी सिनेमा लाग्यो भनेदेखि त्यो चाहिँ एकदम जय जयकार गर्न मन लाग्ने, नेपाली फिल्मले सफलता पायो भने चुसम्म बोल्नु मन नलाग्ने, त्यस्तो त्यस्तो के के गर्नु मन लाग्छ। अझ सबैभन्दा त के छ भन्दा कहिलेकाहीँ चाहिँ अलिकति सीमा नागेर अर्कोलाई गेट वेल सुन पनि लेख्नु मन लाग्छ कि मलाई त।
ए बाजे, नेपाली कलाकारमा हुनुपर्ने सम्पूर्ण गुण तपाईँसँग रहेछ।
हजुर। ए हो र?
हो,
अभिनय त छैन नि त फेरि।
अभिनय नभए नि हुनुपर्ने गुण त रहेछ नि त।
छ छ, अरू त सबै छ।
ल ल आउनुहोस्, आजै एग्रिमेन्ट गरिहाल्नु।
अब एग्रिमेन्ट गर्ने लु गरिहाल्नु त 11 लाखमै हो।
गर्ने हो,
ए पखाइ फोन आयो यहाँ।
पहिला एग्रिमेन्ट गरौँ न अनि उठाउनु।
अब इमर्जेन्सी मान्छे मर्न लाग्यो कि फोन उठाउनु परेन। हेलो, को बोल्नु भएको हजुर? ए 15 लाखै दिन्छ? ए हजुर हजुर। ए अँ, त्यो डाइरेक्टर त शोभित बस्नेत हो नि त, प्रोड्युसर पनि उहाँ आफै हो नि त, 15 लाख दिन्छ? ए अनि सिँगै फिल्म बनाउने बजेट मलाई दिन्छ रे। ल ल ल ल, म झट्ट त्यता पो आउँछु त पहिला त। ल नानी, म त उता पनि अडिसन दिएको थियो, पहिला उता पनि निक्ल्यो त, म त उता निक्ल्नु पऱ्यो।
ए बाजे पहिला यहाँ साइन गर्नु। ए बाजे, ए 12 लाख दिउँला, ए 13 दिउँला।
ल म त गएँ है, गएँ गएँ गएँ।
यो रमाइलो प्रस्तुति हेरिसके पछाडि अब म जुरी अवार्डतर्फ लाग्दैछु। सबैभन्दा पहिला म जुरीलाई परिचित गराउँछु र अगाडि आमन्त्रण पनि गर्छु। एनिमेटर, गीतकार तथा चलचित्र सम्पादक करुण थापा, गायक, सङ्गीतकार, अभिनेता किरण प्रधान, रङ्गकर्मी, लेखक तथा निर्देशक आशिष मल्ल, लेखक तथा निर्देशक लक्ष्मीनाथ शर्मा, निर्णायक संयोजक रङ्गकर्मी तथा अभिनेता हरिहर शर्मा। र अब यो जुरी अवार्ड कसले प्राप्त गर्नुभएको छ त?
परम्परागत शैलीमा चलिआएको र चलिआएको जुन पद्धति हो, त्योभन्दा अलिकति भिन्नै गएर बनाइएको चलचित्र त्यो हो डाइङ क्यान्डल।
रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छ गाली। कुनै दिन बसौँला चिया कफी खाउला, सौरीका छ यसपालि। कुनै दिन बसौँला चिया कफी खाउला, सौरीका छ यसपालि।
काका फुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5। काका फुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5, 2 3 4 5 6। गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
काँचो काँचो पीडाहरू पुग्याउने माया भयो, मन मात्रै लोभ्याउने पूर्व पश्चिम रेल। छुक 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 छुक। काँचो काँचो पीडाहरू पुग्याउने माया भयो, मन मात्रै
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउने, लर्के जोवन करके नजर घायल बनाउने।
होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउने, लर्के जोवन करके नजर घायल बनाउने।
दुई मुटुको खुत्रुकेमा फेरि भरौला, दुनियाँको नजर लागे के पो गरौला।
सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन। माया बैगुनी नारायण नभई नहुने, माया बैगुनी नारायण नभई नहुने।
लगाइहाल्यो टुना मुना दन्ते मोहनी, लगाइहाल्यो टुना मुना दन्ते मोहनी।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउने।
कति मिठो बोलेर हो माया लगाउने।
वाह! अब यो विशेष किसिमको नृत्यपछि अब म लाग्दैछु विशेष अर्को क्याटेगोरीतर्फ, र यो अर्को विशेष क्याटेगोरी हो लक्स पपुलर चोइस अवार्ड्स।
उत्कृष्ट Lux Popular Choice Award Barsha Raut, Keki Adhikari, Priyanka Karki, Richa Sharma, Srishti Shrestha.
यो घोषणा गरिदिनका लागि म करिश्मा मानन्धरजीलाई आग्रह गर्छु।
केकी अधिकारी।
र अबका लागि स्टेजमा आमन्त्रण गर्छु वरिष्ठ अभिनेता निर्देशक कृष्ण मल्ल, कामनाको सम्पादक वरिष्ठ पत्रकार विदुर गिरी, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। करिश्मा मानन्धरज्यू स्टेजमै हुनुहुन्छ। म स्टेजमा आमन्त्रण गर्छु पुष्करलाल श्रेष्ठज्यूलाई, प्रधान सम्पादक कामना न्युज पब्लिकेसन्स, र वैकुण्ठमान मास्के प्रथम छायाकार हुनुहुन्छ, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु।
सर्वोत्कृष्ट अभिनेत्री प्रियंका कार्की, छक्का पञ्जा, सृजना सुब्बा, डाइङ क्यान्डल, वर्षा राउत, जात्रा, केकी अधिकारी, लभ सासा, निता ढुङ्गाना, निर्भय।
बेस्ट एक्टर फिमेल, सर्वोत्कृष्ट अभिनेत्री सृजना सुब्बा, डाइङ क्यान्डल। I think उहाँको बहिनी सोनु सुब्बा यहाँ आउनु भएको छ, कृपया उहाँलाई मञ्चमा आउनुको लागि आग्रह गर्दछु।
सर्वोत्कृष्ट अभिनेता दयाहाङ राई, वीर विक्रम, अनमोल केसी, गाजलु, विपिन कार्की, जात्रा, निखिल उप्रेती, निर्भय, सौगात मल्ल, शब्द।
वाह, मेरो पनि फेभरेट एक्टर हुनुहुन्छ उहाँ चाहिँ, विपिन कार्की, जात्रा।
सर्वोत्कृष्ट निर्देशक सुवर्ण थापा, बाटोमुनिको फुल 2, दिपेन्द्र के खनाल, चपली हाइट 2, हेमराज बिसी, गाजलु, आकाश अधिकारी, के म तिम्रो होइन र, निश्चल बस्नेत, लुट 2।
लक्स कामना फिल्म अवार्ड्स मा बेस्ट डिरेक्टर गाजलुबाट हेमराज विशी।
सर्वोत्कृष्ट चलचित्र छक्का पन्जा, डाइङ क्यान्डल, गाजलु, जात्रा, के म तिम्रो होइन र।
Co-sponsors Pashupati Biscuits, Red Carpet, Yeti Carpet, the official drink Grandmaster, the official bank Prabhu Bank, associate sponsors NIC Asia, IME Kilometer, Nepal Telecom.
Lux Kamana Film Awards 2074.
म आज यहाँ सहभागी हुनुभएका सम्पूर्ण दर्शक र सम्पूर्ण कलाकार, डाइरेक्टर, प्रोड्युसर सबैप्रति चाहिँ म कामना न्युज पब्लिकेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक आभार प्रकट गर्दछु र यो कार्यक्रमलाई चाहिँ निकै रोचक, रमाइलो गराउनु भएकोमा म उहाँहरूप्रति चाहिँ एकदम आभारी र धन्यवाद पनि व्यक्त गर्दछु। छक्का पन्जा, बेस्ट फिल्म छक्का पन्जा।
Lux Kamana Film Awards 2074.
Feel good, रमाइलो लाग्यो।
रमाइलो
पनि लाग्यो।
यसरी रेगुलर कामना अवार्ड चाहिँ तेस्रो पटक पनि पाउँदा अब के भन्नु, खुसीको त सीमा नै छैन होइन। जस्ट आफ्नो कामको चाहिँ अलिकति मूल्याङ्कन भएको हो कि जस्तो फिल हुन्छ।
This is amazing र जतिचोटि पाउँदाखेरि पनि फिल्स पहिलोचोटि जस्तो लाग्दो रहेछ होइन।
त्यो पनि फेरि पहिलोचोटि नै हो।
एक्ज्याक्टली, यो पहिलोचोटि नै हो। कामना अवार्ड अलिकति हेभी पनि रहेछ नाम जस्तै।
यो एउटा चाहिँ गरिमामय अवार्ड हो हामी कलाकारको लागि। कामना जसले चाहिँ 30औँ वर्ष पार गरेको छ र धेरै कलाकारहरूलाई यसले धेरै ठुलो मद्दत गरेको छ। आज यो अवार्ड उचाल्न पाउँदा मलाई खुसी लागेको छ।
With each and every award त्यो अझै त्यो रेस्पोन्सिबिलिटिज बढ्दै जान्छ जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि अलि अझै हेभी फिल भइरहेछ।
म यहाँ थिइनँ एक्चुली अवार्डको उयोमा, म आउट अफ काठमाडौँ गएको थिएँ, तर त्यही पनि I got the award. I was very surprised and very honored.
Kamana award भइरहेको बेला म हङकङमा थिएँ। बहिनीले चाहिँ मलाई एकैचोटि अवार्ड मैले घरमा ल्याएँ भनेर चाहिँ कल गरेर सरप्राइज, मेरो लागि चाहिँ एकदमै सरप्राइज भयो त्यो चाहिँ।
Co-sponsors Pashupati Biscuits, Red Carpet, Yeti Carpet, the official drink Grandmaster, the official bank Prabhu Bank, associate sponsors NIC Asia, IME Kilometer, Nepal Telecom.
Lux Kamana Film Awards 2074.